चीनले पाकिस्तानलाई अत्याधुनिक 40वटा हवाई फाइटर बेच्ने, चीनपछि पाकिस्तान बन्नेछ विश्वकै शक्तिशाली राष्ट्र। अस्ट्रेलियामा नेपाली विद्यार्थीको आत्महत्याले झस्कायो, सिडनीबाट एक महिनामै 10वटा नेपाली विद्यार्थीको शव नेपाल फर्काइयो। अमेरिकी राष्ट्रपति ट्रम्पले क्युबा कब्जा गरी आफ्ना विदेश मन्त्री रुबियोलाई क्युबाको राष्ट्रपति बनाउने पोस्ट शेयर गरे, विश्वभर मचियो नयाँ तरङ्ग। ट्रम्पले आफूलाई गरे भेनेजुएलाको कार्यवाहक राष्ट्रपति घोषणा। ट्रम्पले नै ग्रिनल्यान्ड सहज तरिकाले अमेरिकी अधीनमा नआए कठोर कदम अवलम्बन गर्ने दिए कडा चेतावनी। इरान विरुद्ध कडा कदम चाल्न विचार गरिरहेको ट्रम्पको धम्की। आक्रमण भए इजरायल र अमेरिकामा मिसाइल वर्षाउने इरानको चेतावनी। भारतीय अन्तरिक्ष अनुसन्धान सङ्गठनको मिसन असफल, भारतलाई लाग्यो निकै ठूलो झट्का। र चीनको खासा क्षेत्रमा भीषण आगो लागेपछि तातोपानी नाका बन्द। युक्रेनका लागि अमेरिकाले दिएको F-16 लडाकु विमान खसालेको रुसको दाबी लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। भारतको अन्तरिक्ष मिसन असफल हुँदा नेपालको उपग्रह मुनाल पनि बाटैबाटो हराएको छ। आन्ध्र प्रदेशको श्रीहरिकोटमा रहेको सतीश धवन अन्तरिक्ष केन्द्रबाट आइतबार बिहान 10:18 बजे प्रक्षेपण गरिएको इसरोको PSLV C-62 mission असफल भएको छ। सन् 2026मा इसरोको पहिलो मिसनका रूपमा प्रक्षेपण गरिएको यो रकेट तेस्रो चरणमा प्रवेश गरेपछि प्राविधिक खराबी आएर बाटैबाटो भड्किएको इसरो प्रमुख डाक्टर भी नारायणले जानकारी दिएका छन्। रकेटले आइडिओद्वारा विकास गरिएको EOS-N1 Anvesha सहित कुल 16वटा उपग्रह बोकेको थियो। तेस्रो चरणमा समस्या आएपछि रकेटले लक्षित कक्ष समात्न नसकी सम्पर्कविहीन भएको थियो। यो मिसनमा नेपालको स्याटेलाइट समावेश रहेको थियो। PSLV C-62 मिसनले मुख्य उपग्रह डिआरडिओको EOS-N1 Anvesha सहित 15 सहयात्री स्याटेलाइट बोकेको थियो। तीमध्ये एक अन्तर्राष्ट्रिय पेलोड नेपालबाट पनि रहेको एक प्राविधिक स्याटेलाइट रहेको थियो। यो स्याटेलाइटलाई नेपाल विज्ञान तथा प्राविधिक प्रतिष्ठान नास्ट र अन्तरिक्ष प्रतिष्ठान नेपालको सहकार्यमा बनाइएको वान you cube sec Munal भनिन्थ्यो। यसको उद्देश्य वन ढाकिएको क्षेत्र र वातावरणको तथ्याङ्क सङ्कलन गर्ने साना क्यामेरा र सेन्सर प्रयोग गर्नु रहेको थियो। तर रकेटको तेस्रो चरणमा समस्या आएपछि PSLV C-62ले निर्धारित कक्षमा उपग्रह पुर्याउन सकेन, जसका कारण नेपालको उपग्रह समेत त्यही अभियानमा पनि अहिलेलाई असफल भएको छ। प्रक्षेपण रकेट बाटैबाट भड्किँदा योजना अनुसार नेपाल सहितका सबै स्याटेलाइटलाई लक्ष्य कक्षमा पठाउन असफल भएको हो। 2 वर्षअघि काठमाडौँमा भएको दुवै देशको परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको बैठकमा भारतले नेपाली विद्यार्थीले बनाएको स्याटेलाइट निशुल्क पठाइदिने सहमति जनाएको थियो। मुनाल स्याटेलाइटको लम्बाइ, चौडाइ र उचाइ 10-10 सेन्टिमिटर रहेको थियो। यो भू उपग्रह काभ्रेमा रहेको काठमाडौँ युनिभर्सिटी हाई स्कुल, चैतन्य माध्यमिक विद्यालय, आजाद माध्यमिक विद्यालय र सञ्जीवनी मोडल हाई स्कुलका विद्यार्थीहरूले निर्माण गरेका थिए। रुसी रक्षा मन्त्रालयले आफ्नो वायु रक्षा प्रणालीले दुईवटा F-16 लडाकु विमान खसालेको दावी गरेको छ। युक्रेनसँगको सीमा क्षेत्र खार्किभ र सुमी क्षेत्रमा यी विमान आफ्नो S-300 प्रविधिले खसालेको दावी गरेको हो। रुसी टेलिग्राम च्यानलका यी दावीहरूलाई युक्रेनले भने पूर्ण रूपमा झुट र भ्रामक भएको दावी गरेको छ। यता रुसका कैयौँ मिडियाहरूले भने रुसले अमेरिकाले युक्रेनलाई दिएको F-16 लडाकु विमान खसालेको दावी गरिरहेका छन्। चीनले भारतलाई काउन्टर दिन बंगलादेशमा विशाल ड्रोन कारखाना स्थापना गर्न लागेको बंगलादेशको चर्चित सञ्चार माध्यम न्युज 24ले जनाएको छ। यसका लागि चीन र बंगलादेशी अधिकारीबीच हालै ठूलो सम्झौता भएको छ। न्युज 24ले दावी गरेको छ कि यो कामले भारत जल्नेछ र विस्तारवादी प्रविधिबाट एक कदम पछि हट्नेछ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आइतबार आफ्नो प्रशासनले इरान विरुद्ध सम्भावित सैन्य कारबाही सहितका केही अत्यन्तै कडा विकल्पहरूमा विचार गरिरहेको बताएका छन्। इरानभित्र बढ्दो अशान्तिको रिपोर्टहरू सार्वजनिक भइरहेका बेला ट्रम्पको यस्तो भनाइ आएको हो। एयरफोर्स वनमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले यसलाई धेरै गम्भीरताका साथ हेरिरहेको बताएका छन्। सेनाले यसको अध्ययन गरिरहेको र हामी केही धेरै कडा विकल्पहरूको बारेमा सोचिरहेको उनको भनाइरहेको छ। इरानमा पछिल्लो समय सरकार विरोधी प्रदर्शनहरू र राजनीतिक अस्थिरताका खबरहरू बाहिरिएका छन्, जसलाई लिएर अमेरिकाले आफ्नो रणनीति तय गरिरहेको छ। तर इरानले भने आफ्नो देशमा आक्रमण भएमा इजरायल र अमेरिकामा मिसाइल वर्षाउने चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्ड सहज तरिकाले अमेरिकी अधीनमा नआए कठोर कदम अवलम्बन गर्ने चेतावनी दिएका छन्। व्हाइट हाउसमा पत्रकारहरूसँगको कुराकानीमा ट्रम्पले ग्रिनल्यान्डलाई जसरी भए पनि अमेरिकी नियन्त्रणमा ल्याउनु पर्ने र त्यसका लागि नरम हुँदा परिणाम नआए कठोर उपाय अपनाउने बताएका हुन्। उनीहरूको इच्छाको कुरा होइन, अमेरिकाको सुरक्षाको विषय पनि हो। हामीले ग्रिनल्यान्ड नलिने हो भने रुस वा चीनले लिन्छन्, जुन हामी चाहँदैनौँ, उनले भने। ट्रम्पले डेनमार्कप्रति आफ्नो सकारात्मक धारणा भएको बताए। म डेनमार्कको ठूलो प्रशंसक हुँ, उनीहरूको पनि म प्रतिको धारणा राम्रो रहेको छ, तर रुस र चीनले ग्रिनल्यान्ड कब्जा गर्ने खतरा रहेको छ, त्यसैले अमेरिकी कदम आवश्यक रहेको छ, उनले भने। यद्यपि आफ्नो चाहना सम्झौताको सजिलो बाटोबाट ग्रिनल्यान्ड हासिल गर्ने रहेको उनले बताएका छन्। त्यसरी नभए कठोर कदम चाल्न पनि पछि नहट्ने उनले बताएका हुन्। त्यो कठोर कदम के हुन सक्दछ भनेर उनले थप खुलाएका छैनन्। ग्रिनल्यान्ड र डेनमार्कले ट्रम्पको घोषणामा जवाफ दिँदै ग्रिनल्यान्ड बिक्रीका लागि नभएको स्पष्ट पारेका छन्। ग्रिनल्यान्डको सत्तारूढ र विपक्षी दलका नेताहरूले संयुक्त विज्ञप्ति जारी गरी ग्रिनल्यान्डका कोही पनि नागरिक अमेरिकी हुन नचाहेको बताएका हुन्। हामी अमेरिकी हुन चाहँदैनौँ, डेनिस हुन पनि चाहँदैनौँ, हामी ग्रिनल्यान्डर हौँ। ग्रिनल्यान्डको भविष्य ग्रिनल्यान्डकै जनताले तय गर्नेछन्, विज्ञप्तिमा भनिएको छ। अमेरिकी प्रशासनभित्र रणनीतिक रूपमा महत्त्वपूर्ण डेनमार्क अन्तर्गतको अर्धस्वायत्त भूभाग ग्रिनल्यान्डलाई कसरी अमेरिकी नियन्त्रणमा ल्याउने भन्ने विषयमा विभिन्न विकल्पबारे छलफल भइरहेको बताइएको छ। यस क्रममा सैन्य हस्तक्षेप समेत अस्वीकार नगरिएको जनाइएको छ। यदि अमेरिकाले बल प्रयोग गरेर ग्रिनल्यान्ड लिने प्रयास गरे अन्य नेटो सदस्य देशहरूको प्रतिक्रिया के हुने भन्ने विषय अझै अनिश्चित रहेको छ। युरोपेली नेताहरूले यस्तो कदमले सैन्य गठबन्धन नेटोमा गम्भीर असर पार्ने चेतावनी दिएका छन्। फ्रान्स, जर्मनी, बेलायत, इटली, पोल्यान्ड र स्पेनका नेताहरूले संयुक्त रूपमा विज्ञप्ति जारी गरी ग्रिनल्यान्ड त्यहाँकै नागरिकको हो भनेका छन्। हालै ग्रिनल्यान्डवासीलाई पैसा दिएर अमेरिकामा सामेल गराउने प्रस्ताव पनि राखिएको सार्वजनिक भएको थियो। ट्रम्पले ग्रिनल्यान्डवासीलाई प्रत्येक 10,000 डलरदेखि 1 लाख डलरसम्म दिन सकिने विकल्पबारे अन्तरिम छलफल गरेका थिए भनेर रोइटर्सले लेखेको छ। ग्रिनल्यान्डमा करिब 57,000 नागरिक रहेका छन्। राजधानी नुकका साइमन केल्डस्कोभले भनेका छन्, पैसा प्रस्ताव कुनै हालतमा स्वीकार गर्न नसकिने बताएका छन्। 1 लाख डलर त के, जति पैसा दिए पनि हामी स्वीकार्दैनौँ, हामी ग्रिनल्यान्डका हौँ, हामी अमेरिकी हुँदैनौँ, उनले भनेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूलाई भेनेजुएलाको कार्यवाहक राष्ट्रपति घोषणा गरेका छन्। ट्रम्पले ट्रुथ सोशलमा आफ्नो एउटा तस्बिर पोस्ट गर्दै आफूलाई भेनेजुएलाको कार्यवाहक राष्ट्रपति भनेका हुन्। जनवरी 3 मा अमेरिकाले भेनेजुएला विरुद्ध कारबाही गर्दै त्यहाँका राष्ट्रपति निकोलस मादुरो र उनकी श्रीमती सिलिया फ्लोरेसलाई कब्जा गरेको थियो। मादुरोले हतियार र लागु पदार्थ तस्करीको आरोपमा अमेरिकामा मुद्दाको सामना गरिरहेका छन्। यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्युबा कब्जा गरी आफ्ना विदेश मन्त्री मार्को रुबियोलाई क्युबाको राष्ट्रपति बनाउने पोस्ट शेयर गरेका छन्। चीनले पाकिस्तानलाई 40 उच्च प्रविधियुक्त लडाकु विमान दिने भएको छ। यो विषयमा बेजिङ र इस्लामाबादबीच वार्ता भइरहेको छ। यदि सम्झौतालाई अन्तिम रूप दियो भने पाकिस्तान चीनको J-35A बहुभूमिकाले युक्त लडाकु विमानहरूको स्क्वाड्रन भएको विश्वको पहिलो र एकमात्र देश हुनेछ। J-35A एक स्टिल्थ लडाकु जेट हो। अमेरिकापछि चीनसँग मात्रै पाँचौं पुस्ताका दुईवटा सैन्य विमान रहेका छन्। पाकिस्तानसँग अहिले अमेरिकाको F-16 र फ्रान्सको मिराज लडाकु विमान रहेको छ। अहिले ऊ यो परिवर्तन गर्ने सोचमा रहेको छ।
हङकङमा आधारित साउथ चाइना मर्निङ पोस्टको रिपोर्ट अनुसार चीनले 2 वर्षभन्दा कम अवधिमा 40वटा लडाकु विमान पाकिस्तानलाई दिनेछ। रिपोर्टमा यो पनि भनिएको छ कि पाकिस्तानी वायुसेनाले यी जेटहरू खरिद गर्न पहिले नै स्वीकृत गरिसकेको छ, तर बेजिङबाट भने कुनै पुष्टि भएको छैन। सेन्याङ J-35A एक स्टेल्थ ट्विन इन्जिन लडाकु जेट हो। यो एक सिटर हो जसले जमिन र समुद्रमा मिसनहरू पुरा गर्न सक्दछ। J-20 पछि यो J-35A विकास गरिएको छ। यो पाँचौं पुस्ताको स्टेल्थ लडाकु विमान हो। J-35A को डिजाइन अमेरिकी लकहिड मार्टिन F-35 जस्तै रहेको छ। फरक यति मात्र हो कि पहिलोमा ट्विन इन्जिन रहेको छ र दोस्रोमा एकल इन्जिन रहेको छ। चीनले धेरै अमेरिकी विमानको डिजाइन नक्कल गर्नमा माहिर रहेको छ। J-20 र US F-22 ऱ्याप्टर डिजाइनमा धेरै समान रहेका छन्। त्यस्तै चेङदु J-10 अमेरिकी F-16 लडाकु विमानको नक्कल भएको देखिन्छ। चिनिया कम्युनिस्ट पार्टीको मुखपत्र ग्लोबल टाइम्सको रिपोर्ट अनुसार J-35A ले स्टेल्थ र काउन्टर स्टेल्थ युद्ध ढाँचामा काम गर्दछ। यसको मिसन शत्रुको लडाकु विमानहरू नष्ट गर्नमा केन्द्रित रहेको छ। J-35A stealth fighter पहिलो पटक नोभेम्बरमा झुङहाई सहरमा वार्षिक एयर सोमा सार्वजनिक रूपमा प्रदर्शन गरिएको थियो। यस क्रममा पाकिस्तानी वायुसेनाका उच्च अधिकारीहरू प्रदर्शनीमा उपस्थित भएका थिए। उच्च शिक्षा अध्ययनका लागि अस्ट्रेलिया पुगेका नेपाली विद्यार्थीहरूबीच आत्महत्याका घटनाहरू चिन्ताजनक रूपमा बढ्दै गएका छन्। पछिल्लो एक महिनामै अस्ट्रेलियाको सिडनी सहरबाट मात्र 10 जना नेपाली विद्यार्थीको शव नेपाल पठाइएको तथ्य बाहिरिएपछि नेपाली समुदाय गहिरो शोक र आक्रोशमा डुबेको छ। गैर आवासीय नेपाली सङ्घ NRNA अस्ट्रेलियाको न्यू साउथ वेल्स संयोजक उषा किरणका अनुसार ती सबै मृतक 23 देखि 30 वर्ष उमेर समूहका नेपाली विद्यार्थी थिए। अध्ययनको उद्देश्यले अस्ट्रेलिया पुगेका उनीहरू विभिन्न व्यक्तिगत, सामाजिक र मानसिक कारणले गम्भीर तनावमा परेर आत्महत्यातर्फ धकेलिएको प्रारम्भिक विवरणले देखाएको छ। उषा किरणका अनुसार धेरै विद्यार्थीले बीचमै पढाइ छोड्ने, लागु औषध दुर्व्यसनमा फस्ने, जुवातास जस्ता गतिविधिमा संलग्न हुने वा अत्यधिक महत्वाकांक्षा र अपेक्षाका कारण गहिरो निराशामा पुग्ने गरेका छन्। विशेष गरी समाजसँग घुलमिल नगर्ने, एक्लोपन रोज्ने र आफ्ना समस्या कसैसँग नबाँड्ने विद्यार्थीहरू बढी जोखिममा रहेको बताइएको छ। चीनको न्यालम खासा क्षेत्रको सीमावर्ती वनमा भीषण आगलागी भएपछि नेपाल चीन उत्तरी व्यापारिक नाका तातोपानी आजदेखि पूर्ण रूपमा बन्द गरिएको छ। चिनिया प्रशासनले सुरक्षा जोखिम बढेको भन्दै नाकाबाट हुने सम्पूर्ण आवतजावतमा रोक लगाएको छ। आइतबार राति न्यालम र खासाको मध्य भाग सहित छोबिन क्षेत्रमा सुरु भएको आगलागी अहिलेसम्म नियन्त्रणमा नआएपछि नाका बन्द गर्ने निर्णय गरिएको इलाका प्रहरी कार्यालय कोदारीका प्रहरी निरीक्षक जगत बहादुर राईले जानकारी दिएका छन्। राईका अनुसार आगो फैलदै गएपछि स्थानीय तथा पर्यटक आवतजावतसँगै मालवाहक सवारी साधनको आवागमन समेत ठप्प पारिएको छ। उनका अनुसार नाकासँग जोडिएको लिपिङ र तातोपानी लगायत आसपासका क्षेत्रको आकाश धुवाँ र खरानीले ढाकिएको तथा आगलागीले सीमा क्षेत्रको सञ्चार तथा नेटवर्क सेवा समेत प्रभावित भएको छ। गत वर्षको बाढीले रसुवा नाका बन्द भएपछि चीनसँगको अधिकांश व्यापार तातोपानी नाका मार्फत हुँदै आएको थियो। तर अहिले तातोपानी नाका समेत बन्द भएपछि करोडौँ मूल्यमा आयातित सामान बोकेका कन्टेनर रोकिएका छन्। नाका कहिले खुल्ने भन्ने टुङ्गो नलाग्दा व्यवसायी र आयातकर्ता थप सङ्कटमा परेको नेपाल ट्रक कन्टेनर मजदुर सङ्घका अध्यक्ष अर्जुन सापकोटाले बताएका छन्। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।